सर्वप्रथम नेपालको प्रतिनिधि सभाले यो कुरा बुझोस्, नेपाल राज्यभरका विभिन्न निकायलाई आफ्नो कार्यक्षेत्र मानेर लेखापढी व्यवसायीको रूपमा व्यवसाय सञ्चालन गरिरहेका लेखापढी व्यवसायीहरूको पेसागत सङ्गठन नेपाल लेखापढी कानुन व्यवसायी हो र यो नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन नेपाल बार एसोसिएसन पछिको एउटा पेसागत सङ्गठन हो भन्ने कुरा प्रतिनिधि सभाले बुझ्न सकोस् र त्यो सन्देश आजका प्रमुख अतिथि सङ्घीय सांसदज्यूले त्यो प्रतिनिधि सभामा पुर्याउन सक्नुहुनेछ भन्ने मलाई विश्वास लाग्छ। मित्रहरू, हामी हाम्रा समस्याहरू सुनाउने गर्छौँ। लामो समय हामीले हाम्रा समस्याहरू सुनाउँदै आइरहेका छौँ र जीवन्त समस्याहरू रहिरहनेछन् र ती जीवन्त रहिरहने समस्याहरूलाई समाधान गर्नको निम्ति हामी लेखापढी व्यवसायीहरू पाँचौँ तहका कानुन व्यवसायी हौँ भन्ने कुरामा प्रष्ट हुन जरुरी छ। यो यस एसोसिएसनले विगत एसोसिएसनको स्थापना कालदेखि भन्दै आएको विषय हो। हामी पाँचौँ तहका कानुन व्यवसायीहरू सामाजिक अभियन्ता पनि हौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ र यो पाँचौँ तहका कानुन व्यवसायी र सामाजिक अभियन्ता हौँ भन्ने कुरा हामीले बुझ्न जरुरी हुँदाहुँदै पनि राज्यले र राज्यका निकायहरूले पनि बुझ्न जरुरी छ र त्यो राज्यलाई र त्यो राज्यका निकायहरूलाई बुझाउन पनि जरुरी छ। यहाँभित्र बहुत धेरै विषयहरू पर्न सक्छन्। पेसागत क्षेत्रभित्र देखिएका व्यापक विकृति र विसङ्गतिको अन्त्यको निम्ति हामी बाधक हौँ कि होइनौँ, हामीमाथि पनि प्रश्न छ भने त्यस्ता प्रश्नहरूलाई अनुत्तरित बनाउनको निम्ति पेसागत क्षेत्रभित्र कुन कुन विषयमा समस्याहरू छन् र ती समस्या समाधान गर्ने विषयहरू के के हुन्, यस एसोसिएसनले सम्बन्धित निकायमा आफ्ना मागपत्रहरू शान्तिपूर्वक तरिकाले प्रस्तुत गर्नुपर्ने जमर्को गर्न पर्दछ। मित्रहरू, यही नेपालका यही हामी नागरिकहरू हौँ, हामी पाँचौँ तहका कानुन व्यवसायीहरू हौँ, सामाजिक अभियन्ता हौँ भनेर भनिरहँदा नेपाल सरकारले कुनै बेला लेखापढी व्यवसायीहरूलाई सम्पूर्ण रूपमा विस्थापित गरेर सहजकर्ता भर्ना गर्ने निर्णय त्यो मन्त्री परिषदले, त्यो क्याबिनेटले, त्यो नेपाल सरकारका निकायहरूले गरिरहेको अवस्थामा शान्तिपूर्ण रूपमा शान्तिपूर्ण आन्दोलन, जुन आन्दोलन पनि सडकमा नारा जुलुस र झन्डाहरू नबोकिकन लिखित मागपत्र प्रस्तुत गर्दै सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालको कार्यकक्षमा पुगेर त्यो लेखापढी व्यवसायीहरूलाई विस्थापित गर्ने निर्णयलाई निमित्यान्न पारेर त्यो क्याबिनेटले गरेको निर्णय, त्यो मन्त्री परिषदले गरेको निर्णय गलत निर्णय रहेछ, यसलाई हामी फिर्ता लिन्छौँ भनेर फिर्ता ल्याएका ती इतिहासहरू मलाई लाग्छ यहाँ यस एसोसिएसनको नेतृत्वहरू यहीँ हुनुहुन्छ, हामी साथीहरू पनि छौँ। त्यतिसम्म गर्न सक्ने यो संस्थाको तागत छ, त्यो नैतिकता छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। र हामी हाम्रा पेसागत क्षेत्रमा हामीहरूलाई विस्थापित गर्नको निम्ति रचिने रचनाहरू जति छन् ती रचिएका रचनाहरू एसोसिएसनले सङ्कलन गर्न जरुरी छ। त्यो के के रचनाहरू हुन्, के के विषयहरू हुन्, त्यो एसोसिएसनले सङ्कलन गर्नुपर्नेछ र ती रचिएका रचनाहरूलाई विस्थापित गर्नको निम्ति र यो यस एसोसिएसनलाई सबल सुदृढ बनाउनको निम्ति, खोसिएका हक अधिकारहरूलाई सुनिश्चित गर्नको निम्ति अनि लेखापढी व्यवसायीहरूको बिचमा बिचौलियाहरू आएर यो पेसालाई अझ धुमिल बनाए, नराम्रो बनाए, हाम्रो इज्जत गयो भनेर हामी जुन भनिरहन्छौँ तिनीहरूलाई पनि विस्थापित गर्नको निम्ति हामीले ती सम्बन्धित निकायमा सम्बन्धित विषयसँग सम्बन्धित रहेर हाम्रा योजनाहरू बन्नुपर्छ, डेलिकेट हामी तयार हुनुपर्छ। हामी भन्नुपर्ने दिन जे विषयहरू भन्न चाहिँ कोसिस गर्छौँ, तर गर्नुपर्ने दिन हामीहरू के के गर्छौँ? मैले यो शुभकामना मन्तव्य दिइरहँदा, शुभकामनाका विचारहरू व्यक्त गरिरहँदा यस एसोसिएसनलाई अथवा एसोसिएसनमा आबद्ध हुनुभएका सदस्य व्यवसायीहरूलाई वा यो साधारण सभामा उपस्थित प्रमुख अतिथि र अतिथिज्यूहरूलाई अन्यथा भन्न खोज्या होइन। हामी जे बोल्छौँ त्यो गर्दैनौँ, यो प्रष्ट कुरा हो। हामी जे बोल्छौँ त्यो गर्छौँ भने आज मुलुक यस्तो हुँदैन। हामीले मुलुकको प्रधानमन्त्रीलाई गाली गर्नुपर्ने, मुलुकका मन्त्रीहरूलाई गाली गर्नुपर्ने, मुलुक राज्यका चाहिँ ती सभासदहरू जो कानुन बनाउन जनताले निर्वाचित गरेर पठाएका छन् उनीहरूलाई गाली गर्नुपर्ने, अनि निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरूले सञ्चालन गर्ने राज्य सञ्चालनभित्र रहेका राष्ट्र सेवकहरू यहाँ पर एसपी साहब हुनुहुन्छ, यहाँका डिएसपी साहब हुनुहुन्छ, यहाँ अन्य निकायका कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले गाली गर्नुपर्ने किन? हामी सम्पूर्ण नेपालीहरू जो जहाँ जे छौँ, हामी बसेको ठाउँबाट जे गर्नुपर्ने त्यो काम गर्दैनौँ। त्यो काम नगरेको कारणले अघि यहाँ सुरुमा स्वागत मन्तव्य दिने मित्रले भन्दै हुनुहुन्थ्यो, सुखी नेपाली समृद्ध नेपाल निर्माणको अभियानमा अहोरात्र खट्ने लागि परिरहने प्रमुख अतिथिज्यू भन्दै हुनुहुन्थ्यो। प्रमुख अतिथिज्यू हो, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने अभियानमा को नेपाली लाग्दैन? सबै नेपालीहरू लाग्छ, सबै लाग्नुपर्छ। तर हामी एकातिर भन्छौँ अनि काम अर्कोतिर गर्छौँ भने हामी त्यहाँभित्र रहेर आफ्नो खुट्टामा बन्चरो आफू हाल्दैछौँ कि छैनौँ भन्ने कुरा बुझ्न जरुरी छ। आयोजक मित्रहरू, लेखापढी व्यवसायीहरूलाई नेपालको सरकारले, नेपालका राजनीतिक पार्टीहरूले बिचौलिया भने, दलाल भने विस्थापित गर्न खोजे, सारा मिडियाहरूले लेख्यो, तर ती मिडियाहरूले आज लेख्न छोडे, ती राजनीतिक पार्टीहरूले आज त्यो कुरा बोल्न छोडे, नेपाल सरकारका राष्ट्र सेवक कर्मचारीहरूले त्यो कुरा बोल्न छोडे। हामीमा सुधार हुँदै आएको, हामीले यो कुरा गलत हो भनेर भनिरहेका हौँ। आज म एउटा स्मरण गराउँ, 2056 सालमा रिपोर्टर्स क्लबमा मित्र ऋषि धमलाको त्यो रिपोर्टर्स क्लबमा नेपाल सरकारको माननीय भूमि सुधार मन्त्री, नेपाल सरकारको सचिव, त्यही मन्त्रालयको भूमि सुधार तथा व्यवस्थापन विभागको प्रमुख र उपत्यकाका सबै मालपोत कार्यालयका कार्यालय प्रमुखहरू राखेर केन्द्रीय समितिले एउटा पत्रकार सम्मेलनको आयोजना गरेको थियो। हामीले त्यतिखेर भन्यौँ, नेपालमा प्रशासन क्षेत्रभित्र अथवा हाम्रो पेसागत क्षेत्रभित्र व्यापक आर्थिक अनियमितता भएको छ, कानुन बमोजिम काम हुँदैन, भ्रष्टाचार बढेको छ, यसको अन्त्य गर्न जरुरी छ। तर यसको अन्त्य गर्न जरुरी छ भनेर भनिरहँदा यसको संरक्षण कसले गरेको छ? हामीले भन्यौँ यसको संरक्षण राजनीतिले गरेको छ। तपाईँ मन्त्रीले यसको संरक्षण गर्नुभएको छ, अनि मन्त्रालयको सचिव तपाईँले संरक्षण गर्नुभएको छ, अनि तपाईँ विभागको डाइरेक्टर आज तपाईँले यो संरक्षण गर्नुभएको छ, अनि तपाईँ कार्यालयको कार्यालय प्रमुख यसको संरक्षण तपाईँले गर्नुभएको छ। मुलुक भ्रष्टाचारको दलदलमा फसेको छ। यसको नेतृत्व राजनीतिले लिने कि नलिने, तपाईँ मन्त्रालयको सचिवले लिने कि नलिने, तपाईँ नेपाल सरकारको मुख्य सचिवले लिने कि नलिने लिन जरुरी छ। तपाईँहरू भ्रष्टाचारको अन्त्यको निम्ति, यसलाई उन्मूलन गर्नको निम्ति तपाईँहरू लाग्नुहोस्। यसै गरी लाग्ने हो भने मात्र नेपाली समाजमा रूपान्तरण हुनेछ। पेसागत क्षेत्रमा प्राप्त गर्नुपर्ने सेवा सेवाग्राहीहरूले कानुन बमोजिम प्राप्त गर्न सक्नेछन् अनि लेखापढी व्यवसायीहरूले आफ्नो पेसाको सुरक्षा गर्नलाई गाह्रो पर्ने छैन। सबै सुध्रिन जरुरी छ भनेर भन्दाखेरि आज कान्तिपुर मिडिया यहाँ छैन, त्यो दिनको पत्रिका खोज्दा भेटिएला। त्यतिखेरको मिडियाले लेखापढी व्यवसायीहरूलाई लखेट्यो, त्यो राजनीतिले पनि लखेट्यो, त्यो ब्युरोक्रेसीले पनि लखेट्यो। हामीले भन्यौँ एक दिन यही देशका नागरिकहरू हामी हौँ, तपाईँहरूले हामीलाई लखेटिरहँदा तपाईँहरूमाथि पनि यही राज्यले हेर्नेछ, त्यो दृष्टिकोण पुग्नेछ, एक दिन देश दलदलमा फस्नेछ।
त्यो कुरा देखिनेछ, सुधार गरेर अगाडि हिँड्नुहोस् भनेर भन्दा त्यतिखेर हामी पछि पऱ्यौँ। तर हामीले जे कुरा उठायौँ त्यो कुरा सत्य थियो। आज देश कहाँ छ? आज देश यो अवस्थामा छ। यसको परिभाषा लामो समय लाग्न सक्छ परिभाषा गर्न त म जान्दिनँ पनि, तर यसर्थ मित्रहरू यो सातौँ वार्षिक साधारण सभाले यति मात्र गरोस्, पेसागत क्षेत्रभित्र देखिएका विकृत र विसङ्गतिहरू आफूहरूबाट भएका हुन् भने आजकै मितिबाट छोड्न जरुरी छ। जुन भोलि डेलिगेसन जाँदा तपाईँहरूले यो यो कमजोरी गर्नुभएको छ, यसको कारणले यस्तो भएको हो भन्ने ठाउँ हामीले दिन हुन्न र त्यहाँभित्र देखिएका सारा विकृत र विसङ्गतिहरूको फेहरिस्त तयार गरेर सम्बन्धित निकाय हुँदै प्रतिनिधि सभामा पुर्याउनु पर्नेछ, प्रदेश सभामा पुर्याउनु पर्नेछ। त्यो प्रदेश सभामा पनि हाम्रो एउटा निकाय छ, स्थानीय तहमा पनि हाम्रा निकायहरू छन्। ती सबै निकायमा हामीले हाम्रा उठान गर्नुपर्ने विषयहरूलाई त्यहाँ लगेर ती निकायहरूबाट सम्बोधन गराउने हाम्रा प्रयासहरू सफल रहनेछन्। त्यो बाटोमा लाग्नको निम्ति यो सातौँ वार्षिक साधारण सभा सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँहरूसँग बिदा हुन्छु। हस्त, धन्यवाद, न्यानो अभिवादन।